युट्युब च्यानल नयाँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।
आज 2081 चैतको 27 गते बुधबार सदस्य उपस्थित भइसकेको छु लोकसेवा तयारी सामग्री लिएर। विगत एक वर्षभन्दा अगाडि भिडियोहरू प्लेलिस्टमा राखिएको छ, गएर हेर्न सक्नुहुन्छ। लोकसेवा पारखीहरूको लागि लोकसेवा तयारी सामग्री ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, बहुउद्देश्यीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2025 अप्रिल 4 बैंकक थाइल्यान्डमा भएको छ भने बिमस्टेकको पहिलो भिजन दस्तावेज बिमस्टेक बैंकक भिजन 2030 अनुमोदन गरिएको थियो। यस क्षेत्रमा व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्धि, लचिलो र खुला बिमस्टेक नारा अन्तर्गत बिमस्टेक बैंकक भिजनसहित 6 बुँदे प्रस्ताव पारित गर्यो। उदाहरण हेर्नुहोला, 6 बुँदे प्रस्तावमा समेटेका विषयहरू: बिमस्टेकलाई प्रभावकारी बनाउन कार्यकारी प्रमुख संयन्त्र गठन, बिमस्टेकको भविष्य निर्धारणका लागि प्रबुद्ध व्यक्तित्वको समूह EPG सङ्गठन, समुद्री यातायात सहयोग सम्बन्धी म्यारिटाइम ट्रान्सपोर्ट सम्झौता, भूकम्पबाट प्रभावित म्यानमार र थाइल्यान्डलाई सहयोग गर्ने विषयसहित संयुक्त वक्तव्य, पर्यटन र संस्कृतिलाई प्राथमिकता, जनता र जनताको सम्पर्क विस्तार। शिखर सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सहित सदस्य मुलुकका सरकार प्रमुखद्वारा सम्बोधन गरिएको थियो। प्रश्न नम्बर 2, मैयाली कथा सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? यिनी हुन् कथाकार रत्न कोजु। त्यसै गरी भानु तुलसी दास सम्मान डाक्टर राजेन्द्र विमललाई प्रदान गरियो। प्रश्न नम्बर 3, विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा सार्वजनिक प्रतिवेदन अनुसार 2081-82मा नेपाल आर्थिक वृद्धि दर कति कायम हुने अनुमान छ त? 4.5%। त्यसै गरी प्रश्न नम्बर 4 हेरौँ, किराँती प्रथम राजा एलिहाड एलम्बरको शालिग कहाँ निर्माण गरिएको छ त? बुइपा खोटाङमा, बुइपा खोटाङमा गरेको छ। दिक्तेल रूपाकोट मजुवा गढी नपा 14 बुइपामा 110 फिट अग्लो शालिग निर्माण गरिएको छ। शालिगसँगै पार्क निर्माण गरिएको छ। प्रश्न नम्बर 5, प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्ड औपचारिक भ्रमणमा बहुउद्देश्यीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीमा प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलन सहभागी कहिले हुने थाइल्यान्ड प्रस्थान गर्नुभएको थियो? चाहिँ विक्रम सम्वत 2081 चैतको 19 गते स्वदेश फिर्ता भएको थियो भने चैत 23 थाइल्यान्ड प्रधानमन्त्री पोटोङ टार्न चिनाबा यात्राको मैत्रीपूर्ण निर्माणका लागि थाइल्यान्ड औपचारिक भ्रमणलाई बिमस्टेक छैटौँ शिखर सम्मेलन सहभागी हुन प्रधानमन्त्री ओली बैंकक पुग्नु भएको थियो। प्रश्न नम्बर 6, नेपाल विद्यापति पुरस्कार कोषले नेपाल विद्यापति मैथिली भाषा सहित पुरस्कारबाट कसलाई सम्मानित गर्यो? मैथिली विकास कोष प्रणाली भोला झालाई। प्रश्न नम्बर 7, नवनिर्मित धरहरा स्थायी रूपमा कहिलेदेखि सञ्चालनमा आएको? यो चाहिँ विक्रम सम्वत 2081 असोजको 3 गतेबाट। प्रश्न नम्बर 8, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? यो चाहिँ अप्रिल 7 मनाइन्छ। प्रश्न नम्बर 9 हेरौँ, नेपाल बैङ्कको कामु गभर्नर जिम्मेवारी कसलाई दिएको छ? कामु जिम्मेवारी चाहिँ वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गाना तिमल्सिना, विक्रम सम्वत 2081 चैतको 25 गते। यो राष्ट्र ब्याङ्कले गभर्नर महाप्रसाद अधिकारीको 20 2021 चैतदेखि नै बिदा लिएको छ। यसैगरी प्रश्न नम्बर 10, लेखा व्यवसायी चौथो राष्ट्रिय सम्मेलनका लागि तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2081 26देखि 27सम्म। सम्मेलनको नारा रहेको थियो कर र सार्वजनिक वित्तीय व्यवस्थापनको अनुकरणीय मार्फत अर्थतन्त्रको रूपान्तरण। सम्मेलनमा राष्ट्रिय अन्तर्राष्ट्रिय गरी करिब 1000 जनता सहभागी रहेको थियो। प्रश्न नम्बर 11, युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसन नामक संस्थाले प्रकाशन गरेको सूचीमा उत्कृष्ट 6 मा पर्न सफल नेपाली परियोजना कुन हो त? नेपाली वन कुकुर संरक्षण परियोजना र 2025 मार्च लोपोन्मुख वन कुकुर विश्वकै दुर्लभ मानिन्छ भने यसको सङ्ख्या कति रहेको छ त? 949देखि 2015 को बिचमा रहेको अनुमान गरिएको छ। प्रश्न नम्बर 12, नेपाल र थाइल्यान्ड बीच सहकारी तथा गैर सरकारी क्षेत्रमा 8 सम्झौतामा कहिले हस्ताक्षर भएको? यो चाहिँ सन् 2025 अप्रिल 2 मा भएको। प्रश्न नम्बर 13, लुम्बिनी अन्तर्राष्ट्रिय कुलपति सम्मेलन कहिले सम्पन्न भयो? यो चाहिँ विक्रम सम्वत 2081 चैतको 20 र 21 सम्पन्न भएको हो भने। प्रश्न नम्बर 14, जापानले भविष्यमा आउने सक्ने सङ्क्रमण रोगबाट बच्न तयारीका लागि नयाँ अनुसन्धान संस्थाको स्थापना कहिले गरेको हो? सन् 2025 अप्रिल 1 मा। जापानमा स्वास्थ्य सुरक्षा तथा योजना JISS को नामक सो संस्थाले अप्रिलदेखि काम सुरुवात गरेको हो। प्रश्न नम्बर 15, म्यानमारमा 3500 भन्दा बढी मानिसको ज्यान जाने गरी विनाशकारी भूकम्प कहिले आयो? चाहिँ विक्रम सम्वत 2025 मार्च 28। कतिको भूकम्प आएको थियो त? 7.9 म्याग्निच्युडको। यसै गरी प्रश्न नम्बर 16, युद्धविराम सम्झौता करिब 2 महिनापछि इजरायलले गाजामा पुनः आक्रमणको सुरुवात कहिले गरेको? चाहिँ सन् 2025 मार्चको 18 मा गर्यो। यसै गरी 17 मा हेरौँ, हेमराज पहाडी स्मृति पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? साहित्यकार सरुभक्त। विक्रम सम्वत 2081 चैतको 2021 चैतमा सरुभक्त नगद रु कति थियो? 1 लाख ताम्रपत्रसहित सम्मानित भएका। 5 दशकदेखि नेपाली साहित्यमा क्रियाशील सरुभक्तका 4 दर्जन बढी कृतिहरू प्रकाशित छन्। 18 हेरौँ, लेखक एवं वरिष्ठ पत्रकार गौरव रिसालको निधन कहिले भएको? उहाँको निधन चाहिँ विक्रम सम्वत 2081 चैतको 24, कति वर्षमा भयो त? 97 वर्षको उमेरमा भएको। उहाँको जन्म 1985 साउन 29। प्रश्न नम्बर 19, अन्तर्व्यवस्थापिका सङ्घ IPU को दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रबाट निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? यिनी हुन् डाक्टर अन्जान साके। राष्ट्रिय सभा तथा सदस्य सन् 2025 अन्तर्गत व्यवस्थापिका सङ्घको 150औँ वार्षिक सभा तथा संलग्न अलग आन्दोलन सन्धीय सञ्जालको चौथो शिखर सम्मेलनमा क्रममा उहाँ चाहिँ निर्वाचित हुनुभएको थियो भने सो सम्मेलनमा उज्बेकिस्तानको राजधानी सामकेटमा सम्पन्न भएको थियो। नेपालमा पहिलो पटक यो मञ्चको आफ्नो उपस्थिति जनाएको छ। भिडियोलाई पुरा हेर्नुभएको धन्यवाद। त्यस्तै भिडियोमा च्यानल सब्सक्राइब गर्नु, हरेक बुधबार आउने गर्छ। च्यानल नयाँ नयाँ सब्सक्राइब, लाइक र सेयर गरी सबैलाई पुऱ्याइदिनु होला। हस् त, फेरि अर्को भिडियोमा भेटौँला।